ल ओके, आएको छैन भने एकचोटि चाहिँ साथीहरूले एसएमएस गर्नु होला है त, यहाँ चाहिँ च्याट गर्नुहोस् त। सबै ग्रुपमा लिङ्क आएको छैन भने।
होइन, आइन्छ होला 9 बजीसम्म त्यही।
ल साथीहरूलाई फेरि पनि स्वागत सँगसँगै अब हामी क्लासतिर अगाडि बढ्छौँ। आज विशेष गरी सेवा सम्बन्धीको जुन अर्ग्यानिक एग्रिकल्चरको बारेमा अथवा चाहिँ हामी अलिकति यसको बारेमा छोटो मिठो डिस्कस गर्छौँ। विशेष गरी आज फोकस भनेको कृषिलाई हुन्छ, भेटलाई अलिकति यसमा चाहिँ केही क्वेसनहरू मात्र समावेश गरिएको छ। ल आजको चाहिँ सेसनको पहिलो क्वेसन स्क्रिन मार्फत साथीहरूले देखिसक्नु भएको छ। पहिलो क्वेसन रहेको छ, प्राङ्गारिक प्रमाणीकरण गर्ने कार्य चाहिँ कसले गर्छ यहाँ भनेको छ तपाईँलाई है। त्यो धेरैपल्ट सोधेको क्वेसन हो। अप्सन एमा छ कृषि मन्त्रालय, अप्सन बीमा छ प्रमाणीकरण कार्यालय प्रमुख, सीमा रहेको छ प्रमाणीकरण के अरे प्राङ्गारिक प्रमाणीकरण गर्ने संस्था, अप्सन डीमा छ माथिका सबै।
हेऱ्यौ त्यो भइसकेको मैले हेरेँ।
ल अब ट्राई गर्नुहोस् त यो विशेष गरी तपाईँलाई चाहिँ सोधेको क्वेसन हो, धेरैपल्ट सोधेको पनि छ, एकदम इम्पोर्टेन्ट पनि छ साथीभाइ है त। म्युट भएन क्या जस्तो लाग्यो हो।
अर्को बहिनीको लागि भन्ने फोन गर्दै थिएँ नि त, त्यसलाई भएन।
ल सबै साथीहरूले म्युट गरिदिनु होला, म्युट गरिदिनुहोस् है त, यो बोल्ने काम नगर्नुहोस् है त, आवाज ननिकाल्नु, फेरि रिमुभ गर्नुपर्ने हुन्छ साथीहरू है यस्तो गर्दा।
बिहान बिहान लाग्छ।
ल अब भयो होला, हेर्नुहोस् त। ल यसमा धेरै साथीहरूले अप्सन सी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ अप्सन सी आइरहेको छ। ल यसको सही विकल्प पनि अप्सन सी हुन्छ साथीहरू है त। अप्सन सी प्राङ्गारिक प्रमाणीकरण गर्ने संस्थाले चाहिँ यसको चाहिँ कार्य गर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यो चाहिँ तपाईँले बुझ्नु भएको छ नि, प्राङ्गारिक कृषि अथवा चाहिँ प्राङ्गारिक प्रमाणीकरण गर्ने कार्य भनेको छ। प्राङ्गारिक कृषि भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ है त। यसमा चाहिँ प्राङ्गारिक कृषिमा तपाईँ रासायनिक कुराहरू जस्तै रासायनिक मल कुराहरू अन्य चाहिँ यसमा प्राङ्गारिक रूपमा चाहिँ असर गर्ने हानिकारक विषादीहरू हुन्छ, त्यस्तै किसिमको अन्य रसायनहरूका कुराहरू नै आउँछन्। हो यस्तो कुराहरू युज नगर्नुहोस् है भन्छ प्राङ्गारिक कृषिले। के भन्छ भने यस्तो कुराहरू युज नगर्नुहोस्, यसको सट्टा के हामीले प्रयोग गर्नुपर्छ भने यसले के सिकाउँछ तपाईँले बुझ्नु भएको छ नि। हो जति पनि तपाईँ चाहिँ हाम्रो यो प्राकृतिक रूपमा पाइने अथवा प्राकृतिक रूपमा चाहिँ यहाँ उपलब्ध भएका जति पनि चिजहरू हुन्छ नि, जस्तै प्राङ्गारिक अन्य किसिमले चाहिँ जस्तै जैविक मलहरू, जस्तै वनस्पति कुराहरू, अन्य जैविक विषादीय कुराहरू, अब यस्ता यस्ता कुराहरू है इत्यादि वस्तुहरू हामीले के गर्नुहोस् त, यस्ता कुराहरू चाहिँ प्रयोग गर्नुहोस् है भनेर सिकाउँछ यसले है। प्राङ्गारिक कृषि भने त्यो हो साथीहरू, तपाईँले बुझ्नु भएको छ नि। रासायनिक कुराहरू अन्य हानिकारक विषादीको कुराहरू चाहिँ यसमा अन्य रसायनहरू यस्ता किसिमका रसायनहरू चाहिँ हामीले युज गर्नु हुँदैन है भन्छ। हो यस्तो कारणले गर्दाखेरि यो अर्ग्यानिक कृषि पनि एकदमै प्राङ्गारिक कृषि पनि एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा यसरी पनि साथीहरूले ख्याल गर्नु होला। ल अब चाहिँ त्यसै गरी हामी क्वेसन दुईतर्फ जान्छौँ। दुईमा रहेको छ अर्ग्यानिक सर्टिफिकेसन नेपालको स्थापना कहिले भयो भनेको छ। यहाँ अप्सन एमा छ विक्रम सम्वत 2064, अप्सन बीमा छ 65, सीमा रहेको छ 2069, अप्सन डीमा छ विक्रम सम्वत 2070। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल जुन अर्ग्यानिक सर्टिफिकेसन नेपालको स्थापना तपाईँले भनेको थियो, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसनभित्रै पर्छ। जुन एग्रो के अरे यो अर्ग्यानिक एग्रिकल्चर छ, यसबाट चाहिँ प्रायः जसो तपाईँलाई चाहिँ एउटा क्वेसन धेरै पल्ट सोधेको छ, एउटा यसबाट लगभग सोध्छ। ल यसमा चाहिँ धेरैको एन्सर ए आइदिएको छ, धेरैले ए भन्नुभएको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन ए हो। तपाईँले भन्नुहोस् त अप्सन ए हो, विक्रम सम्वत 2000 कतिमा, 64मा है त। अर्ग्यानिक सर्टिफिकेसन नेपालको स्थापना चाहिँ यो प्रणालीको स्थापना चाहिँ विक्रम सम्वत 2064मा चाहिँ भएको भन्ने कुरा ख्याल गर्नुहोस् है। ल अब त्यसै गरी यस्तै यसका चाहिँ आफ्नै मापदण्डहरू छन्, अर्ग्यानिक सर्टिफिकेसनका आफ्नै मापदण्डहरू छन्, त्यो पनि तपाईँले चाहिँ प्राङ्गारिक कृषिका मापदण्डहरू पनि पढ्नु होला। ल अब त्यसै गरी हामी तिनतर्फ लाग्छौँ। तिनमा रहेको छ ओरिकल्चर शब्द कुन भाषाबाट आएको भनेको चाहिँ हेर्नुहोस् त। अप्सन एमा छ ग्रिक, बीमा छ ल्याटिन, सीमा छ फ्रेन्च, अप्सन डीमा छ माथिका सबै। ल अब ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ ओके, धेरैको एन्सर बी ट्राई गर्नुभएको छ, यसमा चाहिँ बी आइदिएको छ। ल सक्दो सबै साथी ट्राई गरौँ। जुन ओलेरिकल्चर भनेको छ यसको सही विकल्प चाहिँ अप्सन बी नै हुन्छ, अप्सन बी ल्याटिन भाषाबाट यो चाहिँ है। ओलेरिकल्चर भनेको त ल्याटिन भाषा है त। ओलरी यसको चाहिँ कहिलेकाहीँ मिनिङ पनि तपाईँले सोध्छ साथीहरू। अब कल्चरा भने कल्चरालाई के बुझिन्छ, कल्चरा मिन्स चाहिँ के हो, अथवा तपाईँ ओलरी मिन्स के हो, तपाईँले यस्ता कुराहरू कहिलेकाहीँ सोध्छ, तपाईँ यस्ता कुराहरू ख्याल गर्ने है साथीहरू। जस्तै ल्याटिनमा यो ओलेरिकल्चर मात्रै होइन, ल्याटिन भाषामा चाहिँ तपाईँ चाहिँ हेर्ने हो भने तपाईँ धेरै कुराहरू पर्छ है। ल्याटिन भाषामा तपाईँ चाहिँ जस्तै फङ्गिसाइडको कुराहरू, जस्तै पोमोलोजी, अब यो एक्सटेन्सन बुझ्नु भएको छ नि त, अब सोइल, यी सबै ल्याटिनमा हुन्, सबै ल्याटिनमा साथीहरू है। अब सबै ल्याटिनमा, जस्तै एग्रिकल्चर त अब ल्याटिनमा भइहाल्यो, ओलेरिकल्चर र एग्रिकल्चर त अब विशेष गरी ल्याटिनमा पर्छ नि चाहिँ। त्यसै एग्रोनोमीमा के के पर्छन्, के अरे ग्रिक भाषामा, ग्रिक भाषाबाट कुन कुन चाहिँ वर्डहरू आएको, शब्दहरू आएको भन्ने कुरा पनि तपाईँलाई आउँछ। जस्तै अब एग्रोनोमी पढ्नु भएको छ नि त, एग्रोनोमी, अब एग्रोनोमी जस्तै यो पनि ग्रिक हो। अब अरू ग्रिकहरू के के थिएन, एन्टोमोलोजी, यस्ता कुराहरू चाहिँ ग्रिकमा पर्छन् भन्ने कुरा ख्याल गर्ने। ल अब त्यसै गरी हामी तिनतर्फ के अरे क्वेसन नम्बर चारमा जाउँ। यहाँ चारमा रहेको छ विशेष तालिमको विधि तलको मध्ये कुन होइन भन्ने कुरा चाहिँ यसमा चाहिँ दिएको मध्ये अप्सन एमा छ घटना अध्ययन, अप्सन बीमा छ भूमिका निर्वाह, सीमा रहेको छ ध्यानाकर्षण, अप्सन डीमा छ सामूहिक अभ्यास। ल अब चाहिँ ट्राई गर्नुहोस् त्यसको। ल साथीले चारको ट्राई गर्नुहोस् त। ल चारको चाहिँ यहाँ ओके, धेरैको एन्सर चाहिँ यसमा सी आइदिएको, धेरैले सी भन्नुभएको छ। ल यसको सही विकल्प पनि हामीले चुज गर्नुपर्दा अप्सन सी नै हो, हो ध्यानाकर्षण है त। यसको चाहिँ विशेष तालिममा चाहिँ यो चाहिँ पर्दैन भन्ने कुरा ख्याल गर्ने। अब तालिममा त चाहिँ विशेष गरी तालिममा कुरा गर्ने जुन टिचिङ मेथडहरू छ, टिचिङ मेथडमा हामी के गर्छौँ विशेष गरी हो लेक्चर दिन्छौँ, त्यसमा चाहिँ डिस्कस, ग्रुप डिस्कसन हुन्छ। अब यस्ता कुरा रोल प्ले कुराहरू, जस्तै घटना अध्ययन, केस स्टडी कुराहरू इत्यादि कुराहरू, जस्तै फिल्ड भिजिट गर्नु पर्यो भने तब चाहिँ बौद्धिक जुन बौद्धिक रूपमा हामी छलफल गर्नु पर्यो भने यस्ता कुराहरू, जस्तै ग्रुपमा हामीले चाहिँ कुनै कामहरू गर्नु पर्यो, ग्रुप वाकहरू गर्छौँ नि हामी बिहान बेलुका, हो यस्ता कुराहरू तपाईँ के हुन्छ त, यी सबै कुराहरू चाहिँ तालिमका विशेष अथवा तालिमका विधि अन्तर्गत पर्छ भन्ने कुरा ख्याल गर्ने। त्यसै गरी तपाईँ यो ध्यानाकर्षण छ नि अप्सन सीमा हामीले कुन होइन भनेको छ नि, हो यो चाहिँ विशेष गरी यो ध्यानाकर्षण एटेन्सन कुरा हामीले केमा आउँछ भने यो चाहिँ हो यो चाहिँ प्रसार शिक्षणका विधिमा चाहिँ आउँछ अथवा चरणमा आउँछ। जुन प्रसार शिक्षणका चरणमा चाहिँ तलका मध्ये कुन पर्छ भनेको भए तब चाहिँ ध्यानाकर्षण पर्थ्यो साथीहरू, एटेन्सन पर्थ्यो है त। यसमा चाहिँ विभिन्न चरणहरू छ यसका चाहिँ, जुन हामीले प्रसार शिक्षणका चरणहरूमा चाहिँ विशेष गरी यसका चाहिँ हामीले तब एकदेखि तब चाहिँ 9 हो कि 10 होइन 8वटासम्म होला सायद, एकदेखि 8वटासम्म चाहिँ यसका चरणहरू छ। त्यसमध्ये पनि विशेष गरी चाहिँ ध्यानाकर्षण भनेको पहिलो चरण नै हो, एकदम इम्पोर्टेन्ट चरण पनि हो। प्रसार शिक्षणका चरणहरूमा चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट चरण चाहिँ कुन हो सोध्यो भने यही एन्ट्रेन्स सुरुमा एटेन्सन गराउने हो साथीहरू है। अब यसमा इन्ट्रेस्टका कुरा छन्, हो एक्सनका कुरा छन्, इभ्यालुएसनको कुरा छन्, नलेजको कुरा छ, डिजायरको कुराहरू छ। अब यस्ता कुराहरू चाहिँ सबै केमा पर्छन् त, हो प्रसार शिक्षणका चाहिँ यी चरणहरू हुन् भन्ने कुरा चाहिँ साथीहरूले यसरी बुझ्नु पर्यो। ल अब त्यसै गरी हामी 5 तर्फ जाउँ। यहाँ 5मा रहेको छ नेपालको सबैभन्दा कम चिया खेती कुन ठाउँमा हुन्छ भनेको छ यहाँ। अप्सन एमा झापा, बीमा छ इलाम, सीमा रहेको छ मोरङ, अप्सन डीमा छ ताप्लेजुङ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल नेपालको कन्टेन्टमा हेर्ने हो भने यो दिएको मध्ये चाहिँ कुन जिल्लामा चाहिँ चिया खेती कम हुन्छ भनेको छ। ल अब ट्राई गर्नुहोस् त। ल ल यसमा चाहिँ ओके धेरैको एन्सर सी आइदिएको छ। यसको सही विकल्प पनि अप्सन सी हो साथीहरू, अप्सन सी धेरैले मिलाउनु भएको छ। नेपालको सबभन्दा कम चिया खेती हुने ठाउँ भनेको जिल्ला भनेको मोरङ साथीहरू है त, हो मोरङ हो। तब त्यसै गरी तपाईँले अर्को कुरा सबभन्दा बढी आयो भने के आउनुभयो भन्नुहोस् त, बढी आयो के आउनुहुन्छ भन्नुहोस् त। ल त कम आएको अवस्थामा तपाईँले चाहिँ मोरङ आउनुहुन्छ भने सबभन्दा बढी आयो भने के आउनुहुन्छ भन्नुहोस् त। ल हो झापा है त साथीहरू, झापा सबभन्दा बढी चाहिँ जमिनमा खेती गर्ने चिया भनेको कहाँ हो त, झापा जिल्लामा हो भन्ने कुरा त्यो पनि ख्याल गर्ने। यस्ता कुराहरू धेरै छन्, यसलाई चाहिँ अलिकति यसलाई पनि ध्यान दिनु पर्छ है त।
अब त्यसै गरी हामी छतर्फ लाग्छौँ। हाल नेपालमा कति जिल्लामा व्यावसायिक रूपले चिया खेती गरिन्छ भनेको छ। अप्सन एमा छ 10वटा, अप्सन बीमा रहेको छ 14, सीमा छ 21, अप्सन डीमा रहेको छ 27। ल अब व्यावसायिक रूपमा हेर्ने हो भने चिया खेती चाहिँ नेपालमा चाहिँ कति जिल्लामा भइरहेको छ ट्राई गर्नुहोस् त अब। ल यसमा चाहिँ बी भनेको सङ्ख्या धेरै छ, धेरै साथीहरूले बी ट्राई गर्नुभएको छ। ल सबै साथीहरूको एन्सर चाहिँ आउनु पऱ्यो है त। ल ओके, ल thank you so much. यसको सही विकल्प छ अप्सन बी हो है त। अप्सन बी 14वटा जिल्लामा चाहिँ व्यावसायिक रूपमा चाहिँ चिया खेती भइरहेको छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु। जुन हाम्रो नेपालमा 77 जिल्ला छ, 77 मध्ये व्यावसायिक रूपमा खेती गर्ने भनेको जम्मा चाहिँ 14वटा जिल्ला चाहिँ रहेको छ है त। हो, कति जिल्लामा चाहिँ खेती भइरहेको छ भनेर सोध्यो भने तपाईँको चाहिँ फेरि त्यसरी आउन सक्छ, तर व्यावसायिक रूपमा आयो भने तपाईँले के हान्नु पर्यो? हो, व्यावसायिक रूपमा आयो भने तपाईँ 14वटा हान्नुपर्छ है त। ल अब त्यसै गरी तपाईँले चाहिँ हो चिया खेती त भयो, कफी खेती चाहिँ कति जिल्लामा भन्नुहोस् त व्यावसायिक रूपमा कफी खेतीमा चाहिँ? हो, कफी खेती चाहिँ 32 जिल्लामा साथीहरू, कफी खेती चाहिँ 32 जिल्लामा छ। नेपालमा चाहिँ व्यावसायिक रूपमा कफी खेती गर्दै आएको जिल्ला भनेको चाहिँ 32वटा रहेका छन् भन्ने कुरा यसरी ख्याल गर्ने। अब त्यसै गरी हामी क्वेसन नम्बर 7मा जाउँ। यहाँ 7मा रहेको छ घरबारी बगैँचा कार्यक्रम कसको सहयोगमा सञ्चालन भएको थियो भनेको चाहिँ अप्सन एमा छ एडिबी, अप्सन बीमा चाहिँ विश्व ब्याङ्क, सीमा रहेको छ स्विस सरकार, अप्सन डीमा छ वर्ल्ड ब्याङ्क। ल अब ट्राई गर्नुहोस् त 7को चाहिँ जुन घरबारी बगैँचा कार्यक्रम थियो त्यो चाहिँ कसको सहयोगमा चाहिँ त्यतिखेर सञ्चालन भएको थियो भन्नुहोस् त अब। ल यसमा चाहिँ ओके बी र एमा चाहिँ एन्सर आइरहेको छ इक्वली। धेरै साथीहरूले बी पनि ट्राई गर्नुभएको छ भने केही साथीहरूले ए पनि ट्राई गर्नुभएको छ। ल हामी क्वेसन नम्बर 7मा छौँ। 7को सही विकल्प रहेको छ ओके क्वेसन नम्बर 7को सही विकल्प रहेको छ अप्सन सी स्विस सरकार हो साथी। है घरबारी बगैँचा कार्यक्रम भन्ने बित्तिकै एसजी जुन एसजिपीको कुरा छ यो चाहिँ जुन घरबारी बगैँचा कार्यक्रम चाहिँ स्विस सरकार यसको सहयोगबाट सञ्चालन भएको भन्ने कुरा ख्याल गर्ने। कतिवटा जिल्लामा सोध्यो भने त्यतिखेर चाहिँ 20वटा जिल्लामा चाहिँ यो चाहिँ सञ्चालन भएको थियो भन्ने कुरा साथीहरूले पनि यसरी पनि ख्याल गर्नु पर्यो है त। ल अब त्यसै गरी हामी 8मा जाउँ। 8मा रहेको छ प्राङ्गारिक कृषिका पिता यो दिएको मध्ये को हुन् भनेको छ। अप्सन एमा छ मिचेल पोर्टर, अप्सन बीमा रहेको छ सर अल्बर्ट हर्ट, अप्सन सीमा रहेको छ जेपी लेगेन्स, अप्सन डीमा छ एडम स्मिथ। ल अब ट्राई गर्नुहोस् त जुन अर्ग्यानिक एग्रिकल्चरका पिता भनेर हामीले चाहिँ जुन अर्ग्यानिक एग्रिकल्चरका फादर भनेर हामी चाहिँ कुनलाई चिन्छ भन्ने कुरा हो। ल अब ट्राई गर्नुहोस् त। ल यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो तपाईँले चाहिँ यो चाहिँ फादरको कुराहरू चाहिँ प्रायः तपाईँको सोधिरहेको हुन्छ। यो जिरो टिलेजका पनि सोधेको छ। जुन एकचोटि तपाईँले के पनि सोधेको छ भने जिरो टिलेजको त सोधिसकेको छ, जस एक्सटेन्सन जुन एग्रिकल्चर एक्सटेन्सनको कुरा पनि तपाईँले सोधेको थियो, यसका पिता भन्छ है। यो अर्ग्यानिक एग्रिकल्चर त सोधिहाल, यो त सोधेको छ। एउटा चाहिँ भ्यालु चेनको पनि तपाईँले सोधेको छ है। ल यसको सही विकल्प चाहिँ यहाँ अप्सन बी हो साथीहरू। अप्सन बी यहाँ धेरै साथीले मिलाइसक्नु भएको छ। अप्सन बी हो सर अल्बर्ट हर्ट है त। यसको सही विकल्प चाहिँ अप्सन बी हो, father of the organic agriculture चाहिँ यसरी बुझ्नु पऱ्यो। त्यस्तै तपाईँले चाहिँ जिरो टिलेजका चाहिँ फादर को हुन् भनेर सोध्योमा के आउनु पऱ्यो भन्नुहोस् त। हो जेथ्रो टुल हो, जेथ्रो टुल, गुड हो। ल त्यसै गरी अर्को तपाईँले के सोधेको, अर्को मैले अघि भने नि तपाईँलाई चाहिँ हो यो चाहिँ हो एग्रिकल्चर एक्सटेन्सन सोध्ने भने तपाईँ जेपी लेगिन्स हो। यो पनि तपाईँ एग्रिकल्चर एक्सटेन्सन तपाईँले सोधेको छ जेपी लेगिन्स, अघि तपाईँले भन्नुभएको छ नि। हो जस्तै इकोनोमिक्सका पिता त तपाईँले भइहाल्यो एडम स्मिथ, अप्सन डीमा छ। ल यसरी चाहिँ यसरी ख्याल गर्नु साथीहरू, तपाईँले यसरी सोध्छ एकदमै तपाईँले चाहिँ यी कुराहरू ख्याल गर्ने।
ए मिचेल पोर्टर भने भ्यालु चेनको गुड हो, भ्यालु चेनको पिता भनेर हामीले अप्सन एमा छ नि यो मिचेल जुन पोर्टरको कुरा गरेको छ, पोर्टर, यो भनेको के हो तपाईँको चाहिँ कसका पिता हुन् भने भ्यालु चेनका पिता हुन् भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्ने। यस्ता कुरा धेरै साथीहरू कसको पिता को हुन् भन्ने कुरा त एउटा क्वेसन चाहिँ बार कहिलेकाहीँ सोध्छ, कहिलेकाहीँ भनौँ धेरै पल्ट सोधेको चाहिँ एकदम धेरै कुराहरू ख्याल गर्नु होला। ए यो त हामी थोरै मात्र भन्यो, एउटा यो इक्जाम्पल मात्रै हो। यस्ता कुराहरू तपाईँले धेरै छन्, कसको पिता को हुन् भनेर चाहिँ त्यो एकचोटि तपाईँले सबै कुराहरू पढ्नुपर्ने छ है त। ल अब त्यसै गरी हामी नौतर्फ जान्छौँ। नौमा रहेको छ खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना कति जिल्लामा लागू छ भनेको छ। अप्सन एमा छ 8वटा, बीमा रहेको छ 26वटा, अप्सन सीमा छ 28, अप्सन डीमा छ 77वटा। ल अब ट्राई गर्नुहोस् त, ल कति जिल्लामा लागू थियो अब ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरै साथीहरूले ए भन्नुभयो, धेरैको एन्सर ए आइदिएको छ। यसको सही विकल्प पनि अप्सन ए 8वटा जिल्लामा है त। गण्डकी जुन मधेस र बागमती गऱ्यो, अब मधेस बागमती र गण्डकीका चाहिँ 8वटा जिल्लामा कुन कुन प्रदेशमा सोध्यो भने तपाईँले के हान्नु पर्यो, 3टा प्रदेश, एउटा गण्डकी, मधेस र बागमती, 3टा प्रदेशमा लागू थियो। 3टा प्रदेशका चाहिँ 8वटा जिल्लामा चाहिँ लागू थियो भन्ने कुरा यो पनि तपाईँले नबिर्सिने। कहिलेकाहीँ जिल्ला तोकेर दिन्छ, जिल्ला पनि तपाईँले पढेर राख्नु पर्यो है त। ल अब हामी 10तर्फ जान्छौँ। यहाँ 10मा रहेको छ वातावरण सम्बन्धी अवधारणा कुन योजनादेखि सुरु भएको भनेको छ। अप्सन एमा छ 9, अप्सन बीमा छ 5औँ, सीमा रहेको छ छैटौँ, अप्सन डीमा छ सातौँ। ल ल अब चाहिँ 10को ट्राई गर्नुहोस् त। ल यो वातावरण सम्बन्धी अवधारणा छ, यो चाहिँ कुन योजनादेखि सुरु भएको भन्ने कुरा छ। ल यसको एन्सर चाहिँ अब साथीहरूले ट्राई गर्नुहोस् त। ल ल ओके, यसको धेरै साथीहरूले अप्सन सी भन्नुभएको छ। केही साथीहरूले चाहिँ ए र बी पनि ट्राई गर्नुभएको छ, तर म्याक्सिमम् साथीहरूको चाहिँ सी आएको छ। तर यसको सही विकल्प पनि यही हो, अप्सन सी हो, छैटौँ है त। हो छैटौँ योजनाबाट वातावरण सम्बन्धी अवधारणा चाहिँ आएको हो भन्ने कुरा, सञ्चालन भएको अथवा चाहिँ लागू भएको भन्ने कुरा साथीहरूले ख्याल गर्नु पर्यो। यसमा धेरै कुरा जस्तै 9 योजनामा के के हो त, 5 योजना के के हो, सातौँमा के हो, तपाईँले यो कुरा पढ्नु पर्ने साथीहरू है। हो छैटौँ योजनामा यो मात्रै होइन, जस्तै विकेन्द्रीकरण अवधारणा तपाईँले एकचोटि सोधेको छ नि, हो विकेन्द्रीकरणको अवधारणा चाहिँ कुन योजनाबाट लागू भएको भनेर एकचोटि सोधेको छ, त्यो पनि यही छैटौँ योजनाबाट है। तपाईँले एकदम यो पनि सोध्ने क्वेसन हो। त्यसै अर्को चाहिँ जस्तै पाँचौँ योजना कुरा गर्ने भने विशेष तपाईँले सोध्ने अब कृषिलाई पहिलो प्राथमिकतामा राखेको कुन योजनाबाट हो भनेर तपाईँले सोधेको छ नि, हो कृषिलाई पहिलो प्राथमिकता राखेको चाहिँ यही तपाईँको चाहिँ पाँचौँ योजनाबाट हो, अप्सन बीमा छ पाँचौँ है। यो पनि तपाईँले एकचोटि सोधेको, धेरै सोधेको छ यो अर्को कुरा तपाईँको चाहिँ नौ योजनामा के के छ त भन्ने कुरा छ। नौ योजना भन्ने तपाईँले चाहिँ नौ योजनामा के छ भन्नुहोस् त। हो सुशासनको अवधारणा नौ योजनामा धेरै छन् नि। हो दीर्घकालीन कृषि योजनाको योजना लागू नौ योजनाबाट चाहिँ भयो भन्ने कुरा यसरी ख्याल गर्नु पर्यो। जुन आइपिएमलाई प्राथमिकता दिने कार्य पनि यही नौ योजनाबाट, आइपिएमलाई प्राथमिकता दिने कार्य चाहिँ कुन योजनाबाट भयो भन्ने सोध्यो भने यही तपाईँको नौ योजनाबाट हो भन्ने कुरा यो पनि ख्याल गर्ने। अब सात योजनाबाट पनि तपाईँको केही कुराहरू भएका छन् अथवा चाहिँ तपाईँले चाहिँ पढ्नु पऱ्यो। अहिले चाहिँ जुन 15 योजनाको चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यो पनि 16 योजनामा चाहिँ कुन कुन कुरा हो भन्ने कुरा पनि तपाईँले ख्याल गर्ने। हो विकेन्द्रीकरणलाई आत्मसात गरेको त सात योजनाबाट हो है, विकेन्द्रीकरणलाई आत्मसात गरेको चाहिँ सात योजनाबाट है। ल अब त्यसै गरी हामी 11तर्फ जाउँ। 11मा रहेको छ हाइड्रोपोनिक्स टेक्नोलोजी तल विशेषतया कुन बालीमा बढी प्रयोग गरिन्छ भनेको चाहिँ अप्सन एमा छ फलफुल, बीमा छ खाद्यान्न, सीमा रहेको छ तरकारी, अप्सन डीमा छ मसला। ल अब ट्राई गर्नुहोस् त। यो हाइड्रोपोनिक्स टेक्नोलोजी भन्ने कुरा चाहिँ यो चाहिँ कुन योजना के अरे कुन बालीमा चाहिँ विशेषतया चाहिँ बढी प्रयोग गर्छ हामीले तयार भन्नुहोस् त, कुनमा बढी प्रयोग गर्छ भन्नुहोस् त। ल अब चाहिँ यसमा ओके, धेरैको एन्सर सी ट्राई गर्नुभएको छ, यसमा चाहिँ धेरैले सी भन्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन सी हो है, तरकारीमा। यो हाइड्रोपोनिक्स टेक्नोलोजी भने तपाईँले बुझ्नु भएको छ माटो बिनाको प्रविधि भनेर हामीले बुझ्छौँ यसलाई चाहिँ खासमा। तर नेपालीमा हामीले छर्लङ्ग बुझ्ने हो भने यसलाई कसरी बुझ्छौँ भने माटो बिनाको प्रविधि भनेर बुझ्छौँ साथीहरू है त। यो चाहिँ खासमा माटो प्रयोग नगरेर पानीमा गरिने खेती एक किसिमको खेती हो खासमा चाहिँ यो हो, पानीमा गरिने खेती है, माटो प्रयोगै नगर्ने, अन्य पानीमा चाहिँ गरिने खेती भनेर हामीले बुझ्छौँ हाइड्रोपोनिक्स टेक्नोलोजी। विशेष गरी तरकारीमा चाहिँ यो तरकारी उत्पादनमा चाहिँ बढी प्रयोग गरिन्छ भन्ने कुरा पनि यसरी एकदमै ख्याल गर्ने। यसमा के हुन्छ, यो प्रविधि प्रयोग गरे पनि हामीले चाहिँ के हुन्छ भने जुन उत्पादन गर्ने तरकारी हुन्छ नि, अब त्यो चाहिँ एकदम के हुन्छ छिटो हर्लक्क बढ्ने खालको हुन्छ। अथवा तपाईँ अर्को कुरा के हुन्छ भने जुन हामीले यी किराहरू रोगले यस्ता कुराहरू चाहिँ आग सङ्क्रमण गर्छ नि, यसको सङ्क्रमण गर्ने अवस्था पनि यसले चाहिँ कम गरिदिन्छ। त्यो कुराहरू यसले चाहिँ कन्ट्रोल गर्छ भन्ने कुरा ख्याल गर्ने यो प्रविधिबाट। त्यसरी हामीले तरकारी बाली चाहिँ तरकारी उत्पादन गर्नमा चाहिँ यसले बढी भूमिका खेल्छ भन्ने कुरा यसरी पनि ख्याल गर्नु सक्छ है त। अब कहिलेकाहीँ तपाईँ सोध्छ तल माथि कुन बालीमा चाहिँ कुन तरकारी बालीमा चाहिँ बढी प्रयोग गरिन्छ भनेर सोध्छ साथीहरू है, तपाईँले बुझ्नु भएको छ नि, कहिलेकाहीँ चाहिँ बाली तोकेर दिन सक्छ। आज विशेष गरी भेटको क्वेसन आज त्यस्तो धेरै छैन होला, आज चाहिँ विशेष गरी यो चाहिँ कृषिको धेरै भयो होला आज है त। ल अब हामीले के बुझ्नु पर्यो भने तपाईँले बुझ्नु भएको छ नि, हो यसमा चाहिँ विशेष गरी कुन बालीमा कुन तरकारी बालीमा सोध्ला त, अप्सन एमा जस्तै टमाटर, अप्सन बीमा खुर्सानी, सीमा चाहिँ जस्तै गोबी अथवा फुलकोपी, गोबी भनेर दिएला, अप्सन बीमा माथिको सबै दियो भने सबै हान्नु पर्यो, अथवा चाहिँ यो बाहेकका चाहिँ अरू बालीमा दियो भने चाहिँ विशेष गरी यो प्रविधि चाहिँ यी बालीहरूमा चाहिँ बढी प्रयोग गरिन्छ भन्ने कुरा पनि एकदमै ख्याल गर्नु पर्यो है त। ल अब चाहिँ हामी 12 तर्फ जान्छौँ। 12मा रहेको छ गोल्डन रेभोल्युसन कुन कृषि क्रान्ति लाई बुझाउँछ भनेको छ। अप्सन एमा छ खाद्यान्न उत्पादन, बीमा छ तेलहन उत्पादन, सीमा छ टमाटर उत्पादन, अप्सन डीमा छ फल उत्पादन। ल अब चाहिँ यो गोल्डन रिभोल्युसनले चाहिँ कुन क्रान्तिलाई चाहिँ जनाउँछ अथवा बुझाउँछ साथीहरू ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर बी आइरहेको छ, धेरै साथीहरू बी भन्नुभएको छ भने केही साथीहरूको यसमा चाहिँ डी पनि आइरहेको छ, एक दुईजना साथीहरूले चाहिँ, नत्र भने जम्मै साथीहरूले बी भन्नुभएको छ। ओके, ल यसमा चाहिँ दिएको छ गोल्डन रिभोल्युसन, गोल्डन रिभोल्युसन है त। यसको सही विकल्प रहेको छ अप्सन डी फल उत्पादन। यसको सही विकल्प के हो? अप्सन डी फल उत्पादन हो भन्ने कुरा ख्याल गर्ने। गोल्डन रेभोल्युसनले चाहिँ फल उत्पादनलाई जनाउँछ अथवा बुझाउँछ, यो क्रान्ति हो भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँलाई यसमा धेरै कुराहरू छ, गोल्डन रिभोल्युसन, अर्को चाहिँ ग्रिन रिभोल्युसन, तपाईँ येलो रिभोल्युसन, अन्य अन्य कुरा धेरै पनि छ यसमा चाहिँ, यसरी ख्याल गर्नु पर्यो। हो तपाईँले जस्तै तेल, तपाईँले तेल धेरैले बी भन्नुभएको छ नि, तेल उत्पादनले चाहिँ कुन क्रान्तिलाई बुझाउँछ भने येलो हो। येलो रिभोल्युसनले के जनाउँछ भन्ने बित्तिकै चाहिँ तेल उत्पादन, येलो, यसमा चाहिँ येलो हो साथीहरू है। यसरी ख्याल गर्नु। तब खाद्यान्न उत्पादनलाई के हो भन्नुहोस् त, कुन क्रान्तिले बुझिन्छ, हामी बुझ्छौँ भन्नुहोस् त खाद्यान्न उत्पादन हो। खाद्यान्न उत्पादन भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ green, good, green revolution, green revolution है त। ल हो यस्ता कुरा धेरै छन्, यसलाई एकदमै ख्याल गर्नु होला। जस्तै मल उत्पादन कहिलेकाहीँ तपाईँले सोध्यो, पिङ्क रिभोल्युसन हो, टमाटर भन्नुभएको छ, टमाटर भन्नुभएको छ, ओके हो, टमाटर रेड, गुड, टमाटर भनेको रेड है। ल यी कुराहरू ख्याल गर्ने, यो रिभोल्युसन क्रान्ति कुराहरू पनि तपाईँले कहिलेकाहीँ सोधिरहेको हुन्छ, क्रान्ति कुराहरूमा एकदम ख्याल गर्ने, कुन के उत्पादन गर्नलाई चाहिँ कुन क्रान्तिलाई बुझाउँछ भन्ने कुराहरू छ। यी चाहिँ सबै एग्रिकल्चर रेभोल्युसनहरू हुन्, जुन एग्रिकल्चर रेभोल्युसनभित्र सबै कुराहरू पर्छन् यो चाहिँ। ल अब त्यसै गरी हामी 13तर्फ जान्छौँ। 13मा रहेको छ राष्ट्रिय आलु बाली विकास कार्यक्रमको स्थापना कहिले भयो भनेको छ। अप्सन एमा छ विक्रम सम्वत 2023मा, अप्सन बीमा छ 2029, सीमा छ 2032, अप्सन डीमा छ विक्रम सम्वत 2034। ल अब चाहिँ ट्राई गर्नुहोस् त्यसको पनि। ल हामी क्वेसन नम्बर 13मा छ, 13को एन्सर चाहिँ अब साथीहरूबाट ट्राई एन्सर आउनु पऱ्यो, साथीहरू सबै साथीहरू ट्राई गर्नु पऱ्यो है त। ल यसमा बी र सीमा चाहिँ ल इक्वली एन्सर आइदिएको छ। ल सबै साथी ट्राई गरौँ, जति तपाईँले ट्राई गर्दै हुनुहुन्छ, ट्राई गर्नुहुन्छ, ट्राई गर्न सिक्नुहुन्छ, त्यति तपाईँलाई के हुन्छ ज्ञान बढ्दै जान्छ। तपाईँले यो ट्राई गरेको कुराहरू कहिले पनि बिर्सिनुहुन्छ साथीहरू है। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ है त साथीहरू, अप्सन बी विक्रम सम्वत 2029। अब राष्ट्रिय जुन आलु बाली विकास कार्यक्रम छ यो चाहिँ स्थापना विक्रम सम्वत 2029मा चाहिँ भएको भन्ने कुरा साथीहरूले ख्याल गर्नु है त। ल ओके, ल यसलाई एकदमै ख्याल गर्ने, यो चाहिँ कहिलेकाहीँ सोध्छ यस्ता डेटहरू कुराहरू सोधिरहेको हुन्छ। यो राष्ट्रिय आलु बाली विकास कार्यक्रम चाहिँ स्थापना 29मा हो भन्ने कुरा यो पनि ख्याल गर्ने। अब हामी 14तर्फ जान्छौँ। 14मा रहेको छ नेपाल ओके, नेपालमा सर्वप्रथम अर्ग्यानिक खेतीको सुरुवात कुन जिल्लाबाट भएको थियो भनेको छ। अप्सन एमा छ जुम्ला, बीमा रहेको छ पाल्पा, अप्सन डीमा छ रामेछाप, सीमा छ सिन्धुली। ल, यो दिएको मध्ये चाहिँ कुन जिल्लाबाट चाहिँ अर्ग्यानिक खेतीको सुरुवात भएको भन्नुहोस् त। अर्ग्यानिक खेतीको सुरुवात चाहिँ यो दिएको मध्ये कुन जिल्लाबाट ट्राई गर्नुहोस् त। ल, यसमा चाहिँ धेरैले बी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा बी आइरहेको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन बी नै हुन्छ साथीहरू है त। अप्सन बी कुन जिल्लाबाट? पाल्पा जिल्लाबाट। अर्ग्यानिक खेतीको सुरुवात चाहिँ सबैभन्दा पहिले चाहिँ जुन पाल्पा जिल्लाबाट चाहिँ भएको भन्ने कुरा ख्याल गर्ने। ल यसमा चाहिँ ल कहिले सोध्यो भने तपाईँ कहिले सोध्यो भन्नु, कहिले आउनुहुन्छ नेपालमा सर्वप्रथम चाहिँ पाल्पा जिल्लामा कहिले भन्नुहोस् त। विशेष गरी अर्ग्यानिक कृषि भन्दा अर्ग्यानिक कफी खेतीको सुरुवात चाहिँ हो साथीहरू है। हो 2054मा, गुड विक्रमसम्म 2054, 46मा होइन, 46मा चाहिँ 64मा जुम्लामा चाहिँ जुन अर्ग्यानिक जिल्ला भनेर घोषणा भएको थियो नि 64मा चाहिँ, तपाईँले बुझ्नुभयो नेपाल सरकारले जुन चाहिँ 64मा चाहिँ जुम्ला जिल्लालाई अर्ग्यानिक जिल्ला भनेर घोषणा गरेको कहिले भनेर सोध्यो भने 64मा हो नि है। ल अब चाहिँ त्यसै गरी हामी 15तर्फ जान्छौँ। 15मा रहेको छ नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर कुनलाई जनाउँछ अथवा कुन चिने कुन हो भनेको छ। अप्सन एमा छ धनगढी, बीमा छ बुटोल, सीमा रहेको छ पोखरा, अप्सन डीमा छ धुलीखेल। ल अब ट्राई गर्नुहोस् त। ल यो दिएको मध्ये कुन ठाउँ चाहिँ कुन सहर चाहिँ स्वस्थ सहर भनेर पहिलो घोषणा भएको चाहिँ थियो भन्नुहोस् त। यसमा सी र डीमा चाहिँ इक्वली एन्सर छ, सी र डीमा इक्वली एन्सर छ। यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। पहिलो भनेको धुलीखेल हो साथी। यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ है त। ल अब त्यसै गरी हामी 16तर्फ जाउँ। 16मा रहेको छ प्राङ्गारिक कृषिका आधारभूत सिद्धान्त कतिवटा छन् भनेको छ। अप्सन एमा छ 4वटा, अप्सन बीमा छ 5, सीमा छ 6वटा, अप्सन डीमा रहेको छ 7वटा। ल अब ट्राई गर्नुहोस् त। जुन प्राङ्गारिक कृषिका अर्ग्यानिक एग्रिकल्चरको चाहिँ आधारभूत सिद्धान्त है त। हो यसमा चाहिँ जुन बेसिक प्रिन्सिपलको कुरा गरेको छ, यसमा चाहिँ बेसिक प्रिन्सिपलको कुरा गर्दै गर्दा तब अर्ग्यानिक एग्रिकल्चर चाहिँ आधारभूत सिद्धान्त भन्छ यसलाई खासमा। यसको सही विकल्प चाहिँ अप्सन ए नै हुन्छ। धेरैले मिलाइसक्नु भएको छ अप्सन ए 4वटा है त। कहिलेकाहीँ तपाईँले सोध्छ, कहिलेकाहीँ कसरी भन्छ तलका मध्ये चाहिँ अर्ग्यानिक एग्रिकल्चरका आधारभूत सिद्धान्तमा कुन पर्दछ अथवा कुन पर्दैन भनेर यसरी पनि सोध्छ तपाईँले। त्यसरी सोध्यो भने तपाईँले त्यसरी एन्सर पत्ता लगाउनलाई के गर्नु पर्यो, चारवटा के हो नि त। अब स्वस्थ जस्तै स्वास्थ्यको सिद्धान्त, पर्यावरणको सिद्धान्त, अब चारवटा के हो नि त्यो पढ्नुपर्छ साथीहरू है त। जस्तै तपाईँले निक्षेपको सिद्धान्त, अर्को चाहिँ रेखदेखको सिद्धान्त, यी चारवटा हो नि खासमा। हो यसमा तपाईँको चाहिँ यी चारवटा चाहिँ पनि कण्ठ गर्नुपर्छ। त्यसपछि को हो को होइन अथवा चाहिँ माथिको सबै हाल्न तपाईँको सजिलो पनि हुन्छ, कण्ठ चाहिँ गर्नु पऱ्यो है त, पढ्नु चाहिँ पर्यो। ल अब त्यसै गरी हामी 17तर्फ जान्छौँ। 17मा रहेको छ इन्टो भन्नाले इन्सेक्ट भए चाहिँ लोगस भन्नाले के बुझाउँछ भनेको छ। अप्सन एमा छ किल, अप्सन बीमा छ स्टडी, सीमा छ म्यानेज, अप्सन डीमा छ अल। ल अब ट्राई गर्नुहोस् त। इन्टो भन्नाले त अब चाहिँ इन्सेक्ट जनाए जस्तै लोगस भन्नाले के बुझाउँछ भन्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर बी आइरहेको, धेरै साथीहरूले बी भन्नु। ल ओके, ल thank you so much. यसमा चाहिँ अप्सन बी हुन्छ, अप्सन बी स्टडी है त। अब इन्टोमा इन्टो मिन्स इन्सेक्ट भने जस्तै लोगस मिन्स त स्टडी हुन्छ। जसमा चाहिँ इन्टोमोलोजी, यो चाहिँ हामीले अघि भन्यो नि ग्रिक वर्ड हो, यो चाहिँ कुन भाषाबाट आयो कुन वर्डमा सोध्यो भने ग्रिक हो भन्ने यो पनि एकदमै ख्याल गर्ने। ल अब त्यसै गरी हामी 18तर्फ जाउँ। 18मा रहेको छ प्राङ्गारिक कृषिका मापदण्डहरू के के हुन् भनेको छ। अप्सन एमा छ मौरी पालन व्यवसाय, अप्सन बीमा छ पशुपालन व्यवसाय, सीमा छ बाली उत्पादन, अप्सन डीमा छ माथिका सबै। ल प्राङ्गारिक कृषिका मापदण्डहरू के के हुन् भन्नुहोस् त। ल मापदण्डमा यी कुराहरू तिनटै पर्छ कि पर्दैन अथवा चाहिँ कुन पर्दैन अथवा कुन पर्छ ट्राई गर्नुहोस् त। ल।
यसमा चाहिँ धेरै साथीहरूले डी भन्नुभएको छ, एउटै एन्सर आएको साथीहरूबाट एउटै एन्सर आइरहेको छ, धेरैको एन्सर डी आइरहेको छ। ल यसको सही विकल्प चाहिँ तपाईँले भनेपछि अप्सन डी नै हुन्छ, माथिका सबै हुन्छ है त। यसमा चाहिँ हो परागारिक खेतीलाई चाहिँ यसमा चाहिँ विभिन्न किसिमका मापदण्डहरू राखिएका छन्, जसमध्ये चाहिँ तपाईँले चाहिँ मौरी पालन व्यवसाय, पशुपालन व्यवसाय, बाली उत्पादन, अन्य कुराहरू है। यसमा चाहिँ मत्स्य पालन व्यवसाय पनि पर्छ, तपाईँले जस्तै भण्डारको कुराहरू, प्याकेजिङ कुराहरू, अन्य चाहिँ स्वच्छ व्यापारको कुराहरू, बाली अथवा बिउहरू भण्डारण गर्ने कुराहरू, रोग किराहरू चाहिँ व्यवस्थापन गर्ने कुराहरू, झारपातहरू नियन्त्रण गर्ने कुराहरू, यी सबै केमा पर्छन् त? मल माटो इत्यादि कुराहरू व्यवस्थापन गर्नु पर्यो भने यी सबै कुराहरू केमा पर्छन् भने यो चाहिँ हो यसको मापदण्डमा पर्छन् भन्ने कुरा साथीहरूले यसरी चाहिँ ख्याल गर्नु पर्यो है त। ल अब त्यसै गरी हामी 19 नम्बरमा जाउँ। 19मा रहेको छ नेपालको सबभन्दा कम उचाइका लागि सिफारिस गरिएको चाहिँ धानको जात कुन हो भनेको चाहिँ दिएको मध्ये अब ट्राई गर्नुहोस् त। अप्सन एमा छ कालो नुनिया, बीमा छ खुमल 11, बीमा छ राधा धान, अप्सन डीमा छ लोकतन्त्र। ल अब चाहिँ ट्राई गर्नुहोस् त, यो दिएको मध्ये कुन धानको जात चाहिँ कम उचाइका लागि सिफारिस गरेको भन्नुहोस् त। ल 19को चाहिँ ओके, 19को चाहिँ ए भन्नुभएको छ, 19को चाहिँ ए आइदिएको छ। धेरैले साथीहरूले ए ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प पनि अप्सन ए कालो नुनिया है त साथी, धेरैले मिलाउनु भएको छ। नेपालको सबभन्दा कम उचाइमा चाहिँ सिफारिस गरेको धान चाहिँ के हो त? कालो नुनिया हो भन्ने कुरा साथीहरूले यसरी चाहिँ ख्याल गर्ने है त। र अब चाहिँ आजको अन्तिम क्वेसनमा छौँ, क्वेसन नम्बर हामी 20मा छौँ। सोह्र योजनाले तलको कुन कुन कुरालाई प्राथमिकता दिएको छ भनेको छ। अप्सन एमा छ सामाजिक न्याय र समृद्धि, अप्सन बीमा छ समृद्धि नेपाल, अप्सन सीमा छ खाद्य तथा पोषण सुरक्षा, अप्सन डीमा छ गरिबी निवारण। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त, जुन सोह्र योजना कुरा गर्दै गर्दा तब चाहिँ कुनलाई प्राथमिकता बढी दिएको छ भन्नुहोस् त, कुन कुरालाई चाहिँ? ल यसमा चाहिँ एकलौटी अप्सन ए ट्राई गर्नुभएको छ, यसको सही विकल्प पनि अप्सन ए हुन्छ है त, सामाजिक न्याय र समृद्धि है त। ल ओके, सोह्र योजनाको चाहिँ सोह्र योजनाले चाहिँ सामाजिक न्याय र समृद्धिलाई चाहिँ प्राथमिकता दिएको छ भन्ने कुरा यसरी ख्याल गर्ने। समृद्धि नेपाल, समृद्धि नेपाल सुखी नेपाली तपाईँले बुझ्नु भएको छ, त्यो चाहिँ कुनको 15 योजना होला होइन त। ल ओके, आज हामी यति नै गर्छौँ, आज हामी यति गर्छौँ। विशेष गरी भोलि के बार भन्नुहोस् त, भोलि चाहिँ बिहिबार होला है त। भोलि क्युडी क्लास चाहिँ हुँदैन है साथीहरू। अब चाहिँ हामी सिधै शनिबार मात्रै भेट्छौँ। शनिबार चाहिँ हाम्रो 5 बजे अथवा 7 बजे मध्ये एउटा टाइम हुन्छ, 5देखि 6 हुन्छ, नभए 7देखि कुन गर्दा ठिक होला भन्नुहोस् त, 5देखि चाहिँ गर्दा ठिक हुन्छ कि 7देखि ठिक हुन्छ भन्नुहोस् त। भोलि बुधबार हो र भोलि चाहिँ बिहिबार होला नि। ए वेडनेसडे हो, भोलि हुन्छ। ए हस्, भोलि हुन्छ त्यसो भए है। ल ओके, बुधबार पनि क्लास हुन्छ। ल okay, good night, see you tomorrow. ल तपाईँको आजको दिन, अब दिन त गइसक्यो, आजको रात चाहिँ एकदमै मस्त होस्, व्यस्त के अरे मजासँग सुन्नुहोस्। ल एकचोटि चाहिँ दिनभरिको अपडेट कुराहरू अथवा चाहिँ एकचोटि मनन गर्ने मजासँग, त्यही कुराहरू रातभरि मनमा खेलाउने अनि चाहिँ मजासँग सुत्ने साथीहरू है त। अब भेटको पनि कुराहरू आउँछ भोलि है। ल good night everyone, see you tomorrow.